दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 26 गते बिहिबार, यसपिसम्म 2025 जुलाई 10 तारिक। यसैगरी आज शुक्ल पूर्णिमा तिथि सँगै गुरु पूर्णिमा व्रत, पूर्णिमा व्रत, व्यास जयन्ती पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणले प्रतिनिधि सभामा चलेको नाराबाजीसँगै बहिष्कार, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। राजावादीको आन्दोलन, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, विमानस्थल भ्रष्टाचार काण्ड, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजनीतिक फन्डा बनेको भिजिट भिसा प्रकरणमा तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भिजिट भिसामा अमेरिका पुगेको रमेश लेखकको तर्कको प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी मुद्दामा हाल कारागारमा रहेका रासोपाका सभापति रवि लामिछाने भिजिट भिसामै अमेरिका गएको, उतैको नागरिकता लिएको आफूले सुनेको तर्क गरेका छन्। यसको वास्तविकता खुलाउन उनले रासोपासँग आग्रह गरे। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय लिएर बोल्ने क्रममा लेखकले भिजिट भिसामा अमेरिका गएर नागरिकता लिनु भिजिट भिसाको दुरुपयोग हो कि होइन भन्दै रासोपासँग प्रश्न गरेका हुन्। यता रासोपाले लामो समयदेखि रमेश लेखककै राजीनामा माग्दै भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको माग गर्दै सदन बहिष्कार गर्दै आएको बेला लेखकले यस्तो प्रसङ्ग उठाएका हुन्। रवि लामिछानेजी यो सदनको सदस्य कुनै समयमा अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो। भिजिटर भनेको भिजिट भिसा नै हो। उहाँ भिजिट भिसा या भिजिटरको रूपमा जानुभएको होइन भने के भिसामा जानुभएको हो जानकारी गराइदिनु होला। भिजिट भिसामा गएकोले त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो दुरुपयोग हो कि होइन उनले प्रश्न गरेका छन्। लामिछाने भिजिट भिसामा अमेरिका गएर बसेको बारे आफूले पहिलादेखि नै सुने पनि पहिलो पटक संसदमा यो कुरा राखेको सुनाए। भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीका कार्यकर्ताका नेताले अरूलाई नैतिकताको पाठ पढाउन हुन्छ कि हुँदैन उनले आक्रोशित मोडमा प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लिएर संसदमा रासोपाका सांसदहरूले अस्वाभाविक प्रश्न उठाएको भन्दै मन्त्री लेखकले यस्तो सस्तो टिप्पणी नगर्न आग्रह गरेका हुन्। भिजिट भिसा प्रकरणले एउटा कोर्स लिइसकेको छ। सरकारले गठन गरेको समितिले सुधारको काम गरिरहेको छ। हिजो आज फेरि प्रधानमन्त्रीसँगै स्पेनको भ्रमणमा गएका मान्छे उतै बसे भन्ने कुरा उठिरहेको छ। लेखकले भने ओलीजीको औपचारिक भ्रमणमा जाने मान्छे मन्त्री परिषदको औपचारिक निर्णय हुन्छ। को मान्छे जानु भएको थियो, को फर्केर आउनु भएन बताइदिनुहोस् न, सरकारलाई सजिलो हुन्छ। कल्पनामा, अनुमानमा या असत्यका पुलिन्दा बाँधेर कहीँ पनि नपुगिने लेखकको तर्क रहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जन्मिएको 3 वर्षसम्म स्टन्टबाजीमै रमाएको गम्भीर टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका उनले रासोपा अहिलेसम्म अरूलाई दोषारोपण गर्ने, खुइलाउने र सामाजिक सञ्जालको दुरुपयोग गर्नेमै रमाइरहेको बताए। यो पार्टी जन्मिएको 3 वर्षसम्म स्टन्टबाजीमै रमाइरहेको छ, कसैलाई दोषारोपण गर्नमा रमाइरहेको छ, कसैलाई खुइल्याउनमा रमाइरहेको छ। केही मान्छेहरू जम्मा पारेर सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैलाई खुइल्याउने र कसैलाई प्रचारमा ल्याउने काममै रमाइरहेको छ। यसरी सधैँ काम चल्दैन। झुटोलाई साँचो भनी केही समय जनतालाई भ्रममा पार्न सकिएला, तर सधैँ सकिँदैन, नेता घिमिरेको तर्क रहेको छ। साथै उनले संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आलोचना गरेका छन्। अहिले राजतन्त्र पूर्व राजालाई चाहिएको कि राप्रपालाई चाहिएको भन्ने कुरा आफूले बुझ्न नसकेको बताए। पूर्व राजा आफ्नै व्यापार व्यवसायमा रमाइरहेको बताउँदै नेता घिमिरेले जबरजस्ती नधकेल्न आग्रह गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पाँचौं ठूलो दलको रूपमा उपस्थित रहेको छ, अहिले बहिष्कारमा छ। मेरो सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, अहिले उहाँहरू यहाँ हुनुहुन्न, तर पनि मैले यहाँ केही कुराहरू उठाउनै पर्ने भएको हुनाले उठाएको हुँ। उहाँहरू राजा चाहियो भनेर हिँड्नु भएको छ, मैले त बुझेको छैन। नेपालमा राजतन्त्र पूर्व राजालाई चाहिएको हो कि उहाँहरूलाई चाहिएको, कसलाई चाहिएको? मलाई त लाग्छ पूर्व राजा आफ्नै व्यापार व्यवसायमा रमाएर बसिरहनु भएको छ। उहाँ पूर्व राजालाई जबरजस्ती धकेल्न खोज्दैछन् राप्रपाका साथीहरूले। उनले निरङ्कुश राजतन्त्रको सपना नदेख्न र संवैधानिक राजतन्त्रको बाटो पनि बन्द भइसकेको बताउँदै नागरिक भएका जनतालाई फेरि रैती बनाउने कोसिस सही नहुने चेतावनी दिएका छन्। रासोपा सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेर आफूमाथि आरोप लगाएको बताएकी छन्। साथै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दावी गरिन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रश्न गरिन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? मंगलबारको बैठकमा सांसद गौतमले ओली सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको भनेर समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको अभिव्यक्तिलाई लिएर मंगलबार नै एमालेका सांसद महेश बर्तौलाले नियमापत्ति जनाउँदै संसदको रेकर्डबाटै हटाउन माग गरेका थिए। सोही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै ओली गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको बताइन्। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएको कारण आफ्नो भनाई हटाउनु नपर्ने त होइन नि भन्दै प्रतिप्रश्न गरेकी हुन्। यही विषयमा रासोपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टीकी सांसद सोभिता गौतमले बोल्दै नबोलेको कुरालाई उचालेर बवण्डर मचाइएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीसँग गएको नभई प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको कुरा उठाइएको बताए। रासोपा सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौं, त्यो निकाय राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नु भएको छ। उहाँले बोल्दै नबोलेको कुरा प्रधानमन्त्रीसँग गएको मान्छे फर्किएनन् भन्यो भनेर यत्रो बवण्डर मचाइयो। उहाँले बोलेको खास भाषा हेरेको भए त्यो छर्लङ्ग हुन्छ। आज पनि उहाँले दुईचोटि दोहोऱ्याइसक्नुभयो। उनले ओली गएको कार्यक्रम विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गएका अन्य सयौं नेपालीको बारेमा गौतमले कुरा उठाएको बताए। 10 वर्ष अघि इथियोपिया भएको तेस्रो सम्मेलनको नेतृत्व आफूले गरेर गएको स्मरण गरे। उनले ठाउँ हेरेर मान्छेहरूले ओहिरो लाग्ने गरेको बताएका छन्। स्पेन युरोप छिर्ने द्वारको रूपमा मानव तस्करहरूले प्रयोग गरिरहेको त्यसबारे छानबिन गर्नको लागि यो विषय उठाएको बताउँदै भिजिट भिसा प्रकरणमा आफूहरूले गरेको आन्दोलन स्थापित हुँदै गएको जिकिर गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन परिसरमा सोमबार राति अज्ञात ड्रोन खसेको भन्नेबारे नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले जानकारी माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद खतिवड़ाले असार 23 गते राति 9 बजेदेखि 9:30 बजेको समयमा संसद भवनको बायाँपट्टि ड्रोन आएर खसेको बताए। असार 23 गते राति 9 बजेको समयमा संसदको बायाँपट्टि ठुलो ड्रोन आएर खस्यो भन्ने समाचार आएको थियो। त्यो ड्रोन कहाँबाट आएको थियो, के को लागि आयो, संसदमा आएर खस्दा संसदले थाहा पायो कि पाएन, उनले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले भने विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने र अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि भइरहँदा यस्तो गम्भीर चासोको विषयमा के भएको हो जानकारी गराइयोस्, खतिवड़ाको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको पोखरा विमानस्थलको प्रतिवेदन अल्पत्र परेको भन्दै संसदको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका उनले अरबौं भ्रष्टाचार भएको र करोडौं गैर कानुनी भुक्तानी भएको निष्कर्षसहित सो प्रतिवेदन अख्तियारलाई जिम्मा दिँदा पनि 2 महिनासम्म कुनै प्रक्रिया अगाडि नबढाइएको बताए। नेता दाहालले उक्त प्रतिवेदन तत्काल अगाडि बढाएर दोषीमाथि कारबाही गरिनुपर्ने बताए। सम्मानित संसदको सार्वजनिक लेखा समितिको उपसमितिले तयार पारेको प्रतिवेदनको आधारमा पोखरा विमानस्थल निर्माणको क्रममा अरबौं भ्रष्टाचार र करोडौं गैर कानुनी भुक्तानी भएको निष्कर्षसहित निर्णय गरेको यहाँहरू सबैमा अवगत नै रहेको छ। अरबौं भ्रष्टाचार र गैर कानुनी भुक्तानी प्रक्रियामा संलग्नताको आशंकामा बहालवाला कर्मचारीलाई तत्काल निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनको निम्ति लिखित आदेश अख्तियारमा जाहेर गरेको पनि 2 महिना बितिसकेको छ। तर अनुसन्धान प्रक्रियामा भइरहेको ढिलासुस्तीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अनुसन्धान प्रक्रिया थाल्न र अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउनको निम्ति अख्तियारको ध्यानाकर्षण गराउँछु, दाहालको तर्क रहेको छ। नेकपा एमालेका सांसद सुहाङ नेवाङले संसदमा रचनात्मक र परिणाममुखी बहसको खाँचो रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोलेका उनले संसदको अधिकांश समय आरोप प्रत्यारोप र असंसदीय व्यवहारमा खर्चिँदा मूल उद्देश्य नै ओझेलमा परेको धारणा राखे। स्वच्छ बहस जीवित लोकतन्त्रमा एकदमै आवश्यक चिज हो, तर दुर्भाग्य कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेका छौँ कि भन्ने मलाई लागेको छ। उनले भने, आरोप प्रत्यारोप, गाली गलोच, टीका टिप्पणी र असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा परेको जस्तो मलाई महसुस भएको छ। उनले संसदमा छलफलको लागि अन्य धेरै विषय रहेको उल्लेख गरे। हामीसँग छलफलको लागि थुप्रै विषय रहेका छन् जस्तो मलाई लाग्छ। हामीले धेरैभन्दा धेरै समय त्यसमा व्यतीत गर्नुपर्छ भन्ने मलाई लागेको छ। नीति नियमलाई अझै प्रभावकारी बनाएर हाम्रो काम गर्ने शैलीलाई सुधारेर जनतालाई सकारात्मक परिवर्तन भएको अनुभूति दिनुपर्छ। शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र विकास जस्ता क्षेत्रहरूमा अझै गम्भीर भएर काम गर्न आवश्यक रहेको उनको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा अध्यक्ष पुष्पकमल दाहालसँग यति बेला पानी बारबारको अवस्थामा रहेका छन्। पार्टी छोड भनेर भनिसकेको अभिव्यक्ति दिएका जनार्दन यति बेला शक्ति सञ्चयको तयारीमा जुटेका छन्। आफ्नो गृह जिल्लामा आफूले मेहनत गरेर भेला पारेको मासलाई सम्बोधन गरेर अध्यक्ष प्रचण्डले आफ्नो मानमर्दन गरेको भन्दै जनार्दन रिसले आगो भएका छन्। काठमाडौँ फर्किएपछि उनले मिडियामा अन्तर्वार्ताकै क्रममा प्रचण्डले आफूलाई दुईचोटि पार्टी छोड भनेको खुलासा गरेका थिए। सार्वजनिक रूपमै प्रचण्डले त्यसको खण्डन गरेका छन्। तर प्रचण्ड र जनार्दन बीच सम्बन्ध चिसिएको कुरामा सिंगो माओवादी पार्टी पंक्ति जानकार रहेको छ। विद्यार्थी संगठन अनेरासोबियु क्रान्तिकारीको निर्वाचनदेखि वाइसिएलको नेतृत्व छनौटसम्म आइपुग्दा जनार्दनले आफ्नो उपस्थिति देखाउन खोजेका छन्। यद्यपि दुवै संगठनको नेतृत्वमा भने शर्मा पक्ष आउन सकेन। संसदमा पनि उनले आफूलाई फरक रूपमा पेश गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा पार्टीले सत्तापक्षसँग गरेको दुई बुँदे सहमतिलाई उनले गलत भनिसकेका छन्। यो बीचमा जनार्दनले प्रचण्डको गृह जिल्ला चितवनमा छुट्टै भेलाको तयारी गरेको बुझिएको छ। सर्वोच्च अदालतले निलम्बित शाखा अधिकृत महिमान सिंह विष्टको रिट निवेदनमा कैफियत प्रतिवेदन माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले बुधबार कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको हो। रेशम चौधरीलाई पूर्वपक्षको लागि जेल पठाउन पत्र लेखेपछि सरकारी कृत्य मुद्दामा तानिएका विष्टले आफूमाथि विभागीय कारबाही भएको भन्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। उनी विरुद्ध प्रहरीले मुद्दा प्रक्रिया अगाडि बढाइसकेको छ। नेपाली काङ्ग्रेसले 2079 सालमा भएको निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई असहयोग गर्ने 23 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। 23 जना मध्ये 5 जनालाई 1 वर्ष, 17 जनालाई 6 महिना र 1 जनालाई 3 महिना साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको काङ्ग्रेसका अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिए। कारबाही गरिएका मध्ये प्रदेशका महामन्त्री, जिल्ला सभापति र पूर्व मन्त्री समेत रहेका छन्। पार्टीका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई 1 वर्ष साधारण सदस्यता समेत नरहने गरी कारबाही गरिएको छ। त्यस्तै पार्टीका खोटाङ जिल्लाका सभापति विष्णु कुमार राईलाई पनि 1 वर्ष साधारण सदस्यता समेत नरहने गरी निलम्बित गरिएको छ। पूर्व मन्त्री तथा कास्कीका पार्टी महाधिवेशन प्रतिनिधि कुमार खड्कालाई पनि 1 वर्ष साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले एमालेका नेता गोकुल बास्कोटालाई जवाब फर्काएका छन्। नेकपा यसले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको प्रसङ्गमा बास्कोटाले ओली विरुद्ध बोल्दा ताली ठोक्नेहरूले आज मुखमा पट्टी टाँस्न खोजेको टिप्पणी गरेका थिए। बास्कोटाले जे रोप्यो त्यही फल्छ प्रकृतिको नियम भन्दै भनेका थिए। केपी ओली विरुद्ध रामकुमारी झाँक्रीले पार्टीमा व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न भन्दा बढी बोल्दा नेपथ्य र कन्दराको गीतमा झुमेका दर्शकले झैं ताली ठोक्ने समाजवादी हातहरू यति छिट्टै झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको देख्दा उदेक रहेको छु। बास्कोटाको यो टिप्पणीपछि नेकपा यसका नेता पराजुलीले त्यस्तो सहानुभूति भए आफ्नो भन्दा ठुलो पद दिएर पार्टीमा स्वागत गर्न भनेका छन्। माया, दया, सद्भाव, सहानुभूति भए आफ्नो पद भन्दा ठुलो पद दिएर बाजागाजासहित स्वागत गरे भयो नि। बेलाको बोलीमा हिम्मत र समर्थन हुन्छ, कुबेलाको बोली दृष्टिकोण व्यवहारमा घृणा, तिरस्कार र विरोध हुन्छ, उनले बास्कोटालाई जवाब फर्काउँदै भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पद दावी गर्दै मुकुल ढकालले दायर गरेको रिट हेर्न नभ्याइने भएको छ। सर्वोच्चले उक्त रिटमाथि दुवै पक्षलाई छलफलमा बोलाएकोमा बुधबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र शान्ति सिंह थापाको इजलासमा पेशी तोकिएको थियो। इजलासमा 27वटा मुद्दाको पेशी तोकिएकोमा मुकुलको रिट गोला प्रथामा 20औं नम्बरमा परेको थियो। बुधबार इजलासले 8वटा मुद्दा हेरेकोमा अन्य मुद्दा हेर्न नभ्याइने भएका हुन्। यसअघि गत असार 12 गते उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशको लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। ढकालले आफू नै महामन्त्री रहेको दावी गर्दै सोही हैसियतमा काम गर्न र गराउन पाऊँ भन्दै रिट निवेदनमा परमादेश उत्प्रेषण सहितको आदेश माग गरेका छन्। रासोपाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। त्यसपूर्व 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै पार्टीले ढकाललाई महामन्त्री पदबाटै निलम्बन गरेको थियो। ढकालले गत असार 4 गते रासोपाको केन्द्रीय समिति र सदस्यहरूको अद्यावधिक विवरण माग गरेपछि निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अद्यावधिक नभएको विवरण दिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आदेशमा रोकिएको भ्यू टावर निर्माणको काम यथावत अघि बढ्न दिन उच्च अदालत पाटनले आदेश दिएको छ। पुरानो बस पार्क स्थित जग्गामा निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको काम नरोक्न उच्च अदालतले आदेश दिएको हो। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले सो आदेश जारी गरेको थियो। मेयर बालेन्द्र शाहले मेयर स्तरीय निर्णयबाट 5 लाख जरिमाना लिएर प्रक्रिया अघि बढाएको टावरको नक्सा पास प्रक्रियालाई अदालतले नरोक्न भनेको छ। सोही प्रकरणमा मेयर शाहले अनियमित रूपमा नक्सा पास गरेको आरोप लगाउँदै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। यसबीचमा बालेनले गठन गरेका छानबिन समितिले पनि गुरागाईको गल्ती नदेखाएपछि महानगरमा संवादहीनताको अवस्था रहेको छ। गुरागाईसँग मेयरको इगोको कारण महानगरले बजेट समेत ल्याउन सकेको छैन। गत माघमा महानगरले निर्माण कम्पनीलाई काम रोक्न निर्देशन दिएपछि कम्पनीका सञ्चालक अदालत पुगेका थिए। ढल निर्माणको ठेक्कामा अनियमितता गरेको आरोपमा मुद्दा दायर भएका काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय प्रदीप परियारलाई पूर्वपक्षको लागि 25,000 धरौटीमा छाड्न विशेष अदालतले आदेश गरेको छ। बुधबार परियार सहित निर्देशक बसन्त आचार्य र नमराज ढकाललाई 50-50 हजार रुपियाँ धरौटी तिराई पूर्वपक्षमा छाड्न समेत अदालतले आदेश गरेको छ। बुधबार बिहान परियार, आचार्य र ढकाल अदालतमा उपस्थित भएका थिए। उपस्थित भएसँगै एक दिनमै न्यायाधीश द्वय तेजनारायण सिंह राई, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा उनीहरूको बयानसँगै थुनछेक बहस भएको हो। थुनछेक बहसपछि तिनैजनालाई धरौटीमा छाड्न आदेश भएको अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 28 गते परियार, आचार्य र ढकाल सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओली समक्ष त्रिभुवन विश्वविद्यालयको नवनियुक्त उपकुलपति प्रा डाक्टर दीपक अर्यालले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा कुलपति ओली समक्ष उपकुलपति डाक्टर अर्यालले शपथ लिएका हुन्। कार्यक्रममा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त लगायत सहभागी रहेका थिए। कुलपति ओलीले उपकुलपतिमा सिफारिस समितिबाट सिफारिस भएका मध्येबाट डाक्टर अर्याललाई नियुक्ति गरेका थिए।
वीरगञ्ज महानगरपालिका सहित पर्सा जिल्लामा केही दिन यता चापाकल लगायतका खानेपानीका स्रोतहरू सुकेर हाहाकार भएपछि जनमत पार्टीका महिलाले बुधबार वीरगञ्जको सडकमै उत्रिएर प्रदर्शन गरेका छन्। जनमत पार्टीको भगिनी संगठन महिला जनमत संघ पर्साको अगुवाईमा पार्टीका महिला कार्यकर्ताले घण्टाघर चोक स्थित सडकमा खाली घैँटो र बाल्टिन राखेर प्रदर्शन गरेका हुन्। जल सत्याग्रह नारा लेखिएको ब्यानरसहित सडक प्रदर्शनमा उत्रिएकाहरूले खानेपानीको सङ्कट समाधानको लागि तीनवटै तहका सरकारसँग माग गरे। प्रदर्शनमा सहभागीहरूले तिनै तहको सरकार आँखा खोल, पानीदेखि मारिदे, पर्सालाई पानी सङ्कटग्रस्त घोषणा गर लगायतका नारा लगाएका थिए। प्रदर्शनमा सहभागी जनमत पार्टी पर्साका अध्यक्ष ओमप्रकाश सराफले वीरगञ्ज महानगरपालिका साथै पर्सा जिल्लाका विभिन्न पालिकामा अहिले चापाकलहरू सुकेर त्राहिमाम हुँदा पनि सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकारले ध्यान नदिएकाले बाध्य भई आन्दोलनमा उत्रन परेको गुनासो गरेका छन्। बेलायतमा ज्यान गुमाएका दुई नेपाली युवाको एकै दिन लन्डनमा अन्त्येष्टि गरिएको छ। गत जुन 14 तारिकमा लन्डनको वेम्बली स्टेडियमभित्रै कार्यस्थलमै मृत भेटिएका 27 वर्षीय विपिन नेउपाने र गत अप्रिल 28 तारिकमा लन्डन थेम्स नदी किनारमा शव फेला परेका 20 वर्षीय सुशान ओलीको लन्डनका दुई छुट्टा छुट्टै स्थानमा एकै दिन अन्त्येष्टि गरिएको छ। गुल्मीको जोहाङ पुर्खेौली र हाल रूपन्देहीको मणिग्राममा घर भएका स्वर्गीय विपिन नेउपानेको अन्त्येष्टि लन्डन एल्थाममा सम्पन्न भयो। बेलायतमै रहेका उनका आफन्तहरूको संयोजनमा उनको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिको लागि आवश्यक खर्च उनी कार्यरत रहेको कम्पनीले बेहोरी दिएको विपिनका बेलायत स्थित आफन्त विष्णु भण्डारीले जानकारी दिए। विपिनको अन्तिम विदाईमा उनका आफन्तदेखि उनले काम गर्ने कम्पनीका प्रतिनिधि एवं सहकर्मीहरू सहभागी रहेका थिए। 1.5 वर्ष अघि अध्ययनको लागि बेलायत आएका विपिनले यहाँको सेन्ट जोन युनिभर्सिटीबाट मास्टर पुरा गरी हाल मात्रै PSW visa लिएर फुल टाइम काम सुरु गरेका थिए। साउथ इस्ट लन्डनमा विपिनको अन्त्येष्टि भएकै दिन उता वेस्ट लन्डनको फेल्थाममा गत अप्रिल अन्तिम साता ज्यान गुमाएका ओलीको अन्त्येष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास सम्पर्क विभाग बेलायतको संयोजनमा सुशानको अन्त्येष्टि गरिएको विभागका सचिव रमेश बेलबासेले बताए। अन्त्येष्टिमा सहभागी मध्ये अधिकांश रासोपाका सदस्यहरू थिए भने केही नेपाली समुदायका प्रतिनिधि र सुशानका आफन्त रहेका थिए। रुकुम पश्चिमको मुसिकोट स्थायी घर भएका सुशान एक वर्ष अघि बेलायत आएर कोभेन्ट्री युनिभर्सिटीमा अध्ययन गर्दै थिए। गत अप्रिल 23 तारिकमा लन्डनबाट सम्पर्कविहीन भएका सुशानलाई त्यसको 5 दिनपछि बेलायती प्रहरीले थेम्स नदी किनारमा मृत अवस्थामा फेला पारेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले मंगलबार रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको बाढीले क्षति पुर्याएको जलविद्युत आयोजनाहरूको निरीक्षण गरेका छन्। शाक्यसहित प्रसारण निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक राजन ढकाल सहितको उच्च स्तरीय प्राविधिक टोलीले निरीक्षण गरेको हो। सो क्रममा चारवटा जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको देखिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बाढीबाट रसुवागढी जलविद्युत आयोजनाको हेडबक्स पूर्ण रूपमा क्षति भएको छ भने चिलिमे जलविद्युत आयोजनाको टेलरेसबाट पानी पसेको छ। त्यस्तै त्रिशुली 3A जलविद्युत आयोजनाको ड्याम साइडको दुईवटा गेटमा क्षति पुगेको छ। बाढीबाट त्रिशुली 3B hub सब स्टेसनमा पनि खोलाले धार परिवर्तन गरी सब स्टेसन भित्रै पानी पसेको र हालसम्म 132 केबी लगायतको संरचनामा क्षति पुगेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवाको भोटेकोशी नदीमा मंगलबार बिहान आएको आकस्मिक बाढीको कारण क्षति भएको मितेरी पुल र सडक चीनलाई बनाउन आग्रह गर्ने निर्णय गरेको छ। नेपाल चीन जोड्ने मितेरी पुल बगाई आवागमन बन्द भएकाले पुल र सडक पुनर्निर्माण गरी रसुवागढी नाका सञ्चालन गर्न परराष्ट्र मार्फत मित्र राष्ट्र चीनसँग समन्वय गर्ने 14औं बैठकले निर्णय गरेको छ। प्राधिकरणले व्यवसायीका कन्टेनर, सवारी साधन र अन्य सामग्रीहरूको क्षतिको बिमा लगायतका अन्य प्रक्रियामा सहजीकरणको व्यवस्था मिलाउने भएको छ। प्राधिकरणका अनुसार कुल 16 किलोमिटर सडकमा पूर्ण रूपमा क्षति भएको छ। प्राधिकरणले अर्को बैठकमा सबै मन्त्रालयबाट रिपोर्ट मगाएर थप निर्णय गर्ने प्राधिकरणका सीओ दिनेश प्रसाद भट्टले जानकारी दिएका छन्।
यसैगरी रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर मृत्यु भएकाहरूको परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिइने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकले भोटेकोशी बाढीमा परेर मृत्यु भएकाहरूको परिवारलाई राहत दिने निर्णय गरेको छ। यसबारे बुधबार पत्रकार सम्मेलन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिने जनाएको छ। भोटेकोशी बाढीमा परी 9 जनाको अकालमै ज्यान गएको थियो। अविरल वर्षपछि आएको बाढीमा फँसेका 8 जनाको उद्धार गरिएको छ। कैलालीको गोदावरी नगरपालिका 4 स्थित गोदावरी नदीको बीच टापुमा फँसेका 6 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा उद्धार गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार कञ्चनपुर शुक्लाफाँटा नगरपालिका 6 का 65 वर्षीय पल्लु सार्की, सोही ठाउँका 65 वर्षीय भागेश्वरी सार्की, 12 वर्षीय योगेश सार्की, 35 वर्षीय विकट सार्की, 35 वर्षीय वीर सार्की र बेतकोट नगरपालिका 7 का 28 वर्षीय अब्दुल सार्कीलाई उद्धार गरिएको छ। डडेलधुराको परशुराम नगरपालिका 7 स्थित साधनी खोलामा फँसेका 2 महिलाको पनि प्रहरीले सफल उद्धार गरेको छ। समय अत्याधिक वर्षाको कारण खोलामा 81 बाढी आउँदा 12 वर्षीय ऋतु भारती र 25 वर्षीय भुवनेश्वरी सिंह खोलाको बीच भागमै अड्किएका थिए। गाई बाख्रा चराउन गएको बेला उनीहरू खोलाको बीच भागमै बाढीले घेरेपछि फँसेका थिए। रसुवामा बाढीबाट प्रभावितहरूको उद्धारमा खटिएका सशस्त्र प्रहरीका सहायक हवलदार विशाल थापा घाइते भएपछि उनलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर उपचार सुरु गरिएको छ। भिरको बाटो हिँड्ने क्रममा अचानक 10 मिटर तल खोसमा खसेर उनको टाउको र घुँडामा चोट लागेको बताइएको छ। म्याग्दीको मालिका गाउँपालिका 3 लोप्सीपारमा बुधबार पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। घटनामा अर्का एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। लोप्सीपारका 35 वर्षीय जगेन्द्र विकको पहिरोमा पुरिएर मृत्यु भएको छ। उनका छोरा अन्दाजी 13 वर्षका सरोज विक बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर पौडेलले जानकारी दिए। घर नजिकैको बारीको पाखामा घाँस काट्ने क्रममा अचानक माथिबाट पहिरो खसेर दुवैजनालाई पुरेको स्थानीयले जानकारी दिएका छन्। बेपत्ता बालकको खोजीको लागि जनप्रतिनिधि, स्थानीयवासी र इलाका प्रहरी कार्यालय दरवाङका प्रहरी निरीक्षक सोम ढास ढकालको नेतृत्वमा सुरक्षाकर्मीको टोली घटनास्थलमा परिचालन भएका हुन्। गोर्खाको चुमनुब्री गाउँपालिका वडा नम्बर 6 चुमलिङका इङटुप लामाको हेलिकप्टरबाट उद्धार गरिएको छ। बाटोमा हिँडिरहेको बेला उनलाई भिरबाट खसेको ढुङ्गाले लागेको थियो। उनको देब्रे खुट्टामा गम्भीर चोट लागेको थियो। स्थानीय स्वास्थ्य संस्थामा उपचार गराएर थप उपचारको लागि उनलाई काठमाडौँ ल्याइएको छ। गोर्खा क्षेत्र नम्बर 1 का सांसद राजेन्द्र बजगाईको पहलमा बुधबार हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि काठमाडौँ ल्याइएको उनको सचिवालयले जनाएको छ। उनको अहिले ट्रमा सेन्टरमा उपचार जारी रहेको छ। सिन्धुलीमा 22 वर्ष अघि दुईजनाको हत्या गरी फरार रहेका अभियुक्तलाई पक्राउ गरिएको छ। दुईजनाको विवश हत्या गरी फरार रहेका अभियुक्त केदार सिंह थापालाई प्रहरीले पक्राउ गरेको हो। अभियुक्त थापालाई दाङको लमाई नगरपालिका वडा नम्बर 9 स्थित जलकुण्डीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। अभियुक्त थापाले 2060 माघ 6 गते राति सिन्धुलीको तत्कालीन अरुण ठाकुर गाविस 8 हाल दुधौली नगरपालिका 13 मा रत्नबहादुर कार्की र उनकी श्रीमती दुर्गामाया कार्कीलाई आफ्नै घरमा धारिलो हतियार प्रयोग गरी विवश तरिकाले हत्या गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिए। उनका अनुसार अभियुक्त थापाले धारिलो हतियारले शरीरको विभिन्न भागमा प्रहार गरिएको अवस्थामा कार्की दम्पतिको शव भेटिएको थियो। घटना योजनाबद्ध रूपमा भएको प्रारम्भिक अनुसन्धानले देखाएपछि मृतकका छोराले उदयपुर मयङ्खु गाविस 6 हाल कटारी नगरपालिका 13 निवासी केदार सिंह थापालाई किटानी जाहेरी दिएका थिए। सो लगतै प्रहरीले थापा विरुद्ध अनुसन्धान सुरु गरेको थियो, तर जाहेरी परेपछि थापा गाउँबाटै फरार भएका थिए। लामो समयदेखि फरार रहँदै आएका अभियुक्त थापा दाङको जलकुण्डी क्षेत्रमा नाम र परिचय लुकाएर बस्दै आएका थिए। प्रहरीको निरन्तर प्रयासपछि उनी 2082 असार 23 गते पक्राउ परेका थिए। थापालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सिन्धुली ल्याइएको छ। असार 25 गते जिल्ला अदालत सिन्धुलीबाट म्याद थप अनुमति लिएर थप अनुसन्धान अघि बढाइएको सूचना अधिकारी सुवेदीले जानकारी दिएका छन्।
काठमाडौँमा सार्वजनिक यातायातबाट सुनको सिक्री लुटेर भाग्न लाग्दा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुङ घर भई काठमाडौँ बस पार्क बस्ने वर्ष 32का राजु गुरुङ र सिन्धुपाल्चोकका वर्ष 40का पूर्ण गदाल रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार असार 24 गते काठमाडौँ महानगरपालिका 3 तिलिङ्गेटार स्थित सडक खण्डमा वसुन्धरातर्फ आउँदै गरेको सार्वजनिक यातायातमा सवार व्यक्तिले घाँटीमा लगाएको रु 1,90,000 रुपियाँ मूल्य बराबरको सुनको सिक्री लुटपाट भएको थियो। सो कार्यमा संलग्न उनीहरूलाई प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले चोरीको सिक्री सहित नियन्त्रणमा लिएको हो। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। छुरा प्रहार गरी आफ्नै ससुराको हत्या गरेका एक व्यक्तिलाई धनुषा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाका 48 वर्षीय बेचन महासेठ रहेका छन्। जनकनन्दनी गाउँपालिकाबाट उनलाई पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एसपी नरहरि रेग्मीले जानकारी दिए। उनका अनुसार बेचनले आफ्नै ससुरा जनकपुर धाम 15 कुवारामपुरका 65 वर्षीय वासुदेव प्रसाद शाह विमलको गत असार 18मा हत्या गरेका थिए। घटनापछि उनी फरार रहेका थिए। घरायसी विवाद तथा लेनदेनको कारण बेचनले ससुराको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। एसपी रेग्मीले बेचनमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएका छन्। मृतक वासुदेव जनकपुर धामका मेयर मनोज शाहका काका भएको बुझिएको छ। 5 जना महिलाको सामूहिक कुटपिटबाट झापाको अर्जुन धारामा एक महिलाको ज्यान गएको छ। महिलाहरूको कुटपिटबाट गम्भीर घाइते भएकी अर्जुन धारा 4 की 22 वर्षीय गरिमा राई भनिने गङ्गा सार्कीको मृत्यु भएको झापाका प्रहरी प्रवक्ता डीएसपी खगेन्द्र खड्काले जानकारी दिए। गङ्गा अर्जुन धारा 8 को शनिश्चरे क्याम्पस नजिकै बस्दै आएकी थिइन्। उनी स्थानीय प्रकाश गिरीको घरमा डेरा गरेर बसेकी थिइन्। उनकै डेरामा आफ्ना पति गएको भन्दै सुस्मिता भूषालले आफ्ना साथीहरू लिएर कोठामै गएकी थिइन्। राति 11 बजेतिर गङ्गाको कोठामा पुगेका 5 जनाले उनीमाथि निर्घात कुटपिट गरेको देखिन्छ। डीएसपी खड्काले भने उनको साथमा 54 वर्षीय मैया श्रेष्ठ, 38 वर्षीय बबिता विक, 24 वर्षीय मेनुका पाँचकोटी र 60 वर्षीय नर्मदा सुन्दासले कुटपिट गरेको खुलेको छ। उनीहरू र सुस्मिताका पति रमेश भूषाललाई पक्राउ गरिसकिएको छ। कुटपिटबाट गम्भीर घाइते गङ्गालाई शनिश्चरे स्थित शङ्कर अस्पतालमा लगिएको थियो। त्यहाँबाट बिर्ता सिटी अस्पताल पुर्याइएको र उनको उपचारकै क्रममा बुधबार मृत्यु भएको थियो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ भने मृतक गङ्गा विवाहित महिला रहेकी छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।